नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल माघ 15 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि तपाईहरू सद्धर्म श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु भएको छ। देश विदेशबाट सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा प्रभातकालीन मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, हामीले केही दिनदेखि त्रिपिटक बारेमा जानकारीमूलक देशना गर्दै आइरहेका छौँ र आज पनि तपाईहरूको लागि त्रिपिटक बारे जानकारीमूलक देशनालाई निरन्तरता नै दिने कोसिस गर्छु। र विशेषतः अहिलेको यो सन्दर्भ हामीले जोडिरहेको पनि अखिल नेपाल भिक्षु महासंघद्वारा यही मिति 2080 साल फागुन 20, 21 र 22 गते त्रिदिवसीय रूपमा बुद्ध जन्मभूमि लुम्बिनी नेपालमा भगवान बुद्धका सत्य वचन, पवित्र वचन, त्रिपिटक पाठ, त्रिपिटक च्यान्टिङ गर्ने जुन कार्यक्रम राखेको छ अन्तर्राष्ट्रिय रूपमा, त्यसैलाई प्रचार प्रसारको संयोजकको हैसियतले प्रचार प्रसार पनि होस् र देशना पनि सुन्न पाओस् भन्ने उद्देश्यका साथ हामीले चाहिँ त्रिपिटकका बारेमा केही जानकारीमूलक देशना गर्दै आइरहेका छौँ। त उपासक उपासिका, हामीले हिजो मात्रै तपाईहरूको लागि त्रिपिटक बारे विभिन्न ग्रन्थहरूको नामाङ्करण यानि कि नामहरू पनि हामीले तपाईहरूलाई बतायौँ। यो त्रिपिटकमा कतिवटा पिटकहरू हुन्छन् र ती एउटा एउटा पिटकमा कतिवटा धर्मग्रन्थहरू पनि हुन्छन् भन्ने जानकारी पनि हिजो तपाईहरूले पक्कै पाउनुभयो होला। र कतिलाई त्यो त्रिपिटक बारे जानकारी अझै चाहिन्छ भने फेरि फेरि त्यो देशना सुन्नुहोला र त्यसमा तपाईँको ग्रन्थहरूको नाम पनि उल्लेख गरिएको हुनाले तपाईँहरूले त्यसलाई पनि आफ्नो मन मस्तिष्कमा सजाउन सकिन्छ। ए, त्रिपिटक भनेपछि यस्तो उस्तो रहेछ भन्ने कुरा पनि जानिराख्नु आवश्यक पनि छ। किन भन्दाखेरि हामी भगवान बुद्धका अनुयायीहरू, भगवान बुद्धको शिक्षा अनुसार जीविका यापन गर्ने हामी उपासक उपासिकाहरू, त्यसैले उहाँको सच्चा उपासक उपासिका, उहाँका सच्चा अनुयायी हौ भने उहाँले 45 वर्षसम्म देशना गर्दै गर्दाखेरि उहाँले देशना गर्नुभएका धर्महरूलाई हामीले जानिराख्नुपर्छ, बुझिराख्नुपर्छ। उहाँको ग्रन्थलाई के भनिन्छ, हैन, भनेर पनि जान्नु पर्यो। ती ग्रन्थहरू के के हुन् भन्ने कुरा पनि जान्नु पर्यो र ती ग्रन्थहरूमा के के धर्मस्कन्धहरू छन् भन्ने कुरा पनि जान्नु पर्यो, हैन। यति कुरा हामीले जानिराख्यौँ भने कसैले तपाईले जुन आचरण गर्नुभएको धर्म कस्तो धर्म हो, यो धर्म कतिवटा छ, धर्मग्रन्थहरूको नाम के हो भनेर कसैले सोधिहाल्यो भने पनि सन्तुष्ट हुने गरी तपाईले जवाफ दिन सक्नुहुन्छ नि त। यो पनि एउटा पुण्यको कार्य नै मानिन्छ। त्यसैले पुण्य नै गर्ने हो भने चाहिँ यसरी पनि गर्न सकिन्छ। त उपासक उपासिकाहरू, आज तपाईहरूको लागि चाहिँ ती ग्रन्थहरूले हामीलाई के के सिकाउँछ, कस्तो शिक्षा दिन्छ भन्ने सन्दर्भमा अलिकति जानकारीमूलक देशना गरौँ भनेर हिजो पनि अलिकति चस्स छोएको चाहिँ थिएँ हैन, र आज पनि तपाईहरूको लागि अलिकति जानकारीमूलक नै देशना गरौँला। अब संक्षिप्त रूपमा भन्ने हो भने भगवान बुद्धले 45 वर्षसम्म अखण्ड रूपमा निरन्तर देशना गर्नुभयो हैन, दिन नभनिकन रात नभनिकन हैन, मनुष्य देवतालाई नछुट्याइकन सबैको लागि हित सुख हुने यो अमृत वचनहरू हुन् भन्ने भगवान बुद्धले जान्नु भएर बुझ्नु भएर उहाँले मैत्री र करुणा राखेर बहुजन हित बहुजन सुखको लागि वसपोल तथागत भगवान शास्ताले धर्मदेशनाहरू गर्नुभयो हैन। त 45 वर्षसम्मको धर्मदेशना एक मुष्ट संग्रह गर्दै गर्दाखेरि यसलाई त्रिपिटक भनेर भनियो हैन। र यो त्रिपिटक भन्ने बित्तिकै भगवान बुद्धका अमृतमय वचन, सम्पूर्ण अमृतमय वचन भनेर जान्नुपर्छ हैन। जति पनि भगवान बुद्धले देशना गर्नुभयो 45 वर्षको उमेरमा समयमा, ती सम्पूर्ण सत्य वचन भनेर त्रिपिटकलाई जान्नु पर्यो। त त्रिपिटक भनेको के हो भन्दाखेरि तीनवटा पिटकहरू, जुन पिटक भनेको भगवान बुद्धका सम्पूर्ण सत्य वचन भनेर छोटकरीमा हामीले उल्लेख गर्दा पनि हुन्छ। सम्पूर्ण चाहिँ भन्नुपर्छ है, फेरि सम्पूर्ण सत्य वचन, भगवान बुद्धका सम्पूर्ण सत्य वचन भनेर भनियो भने त्रिपिटक नै हो। त्यसैले बौद्ध ग्रन्थहरूको हिसाबबाट भन्ने हो भने विभिन्न धर्मका विभिन्न ग्रन्थहरू हुन्छन् हैन। त भगवान बुद्धको शिक्षामा आधारित ग्रन्थ के हो भन्यो भने हामीले त्रिपिटक भनेर भन्नुपर्छ, त्रिपिटक भनेर भन्नुपर्छ हैन। अब यो तीनवटा पिटकहरू छन्, यसमा सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक हिजो पनि हामीले भन्यौँ हैन। सूत्र पिटक 21,000, विनय पिटक 21,000 र अभिधर्म पिटक 42,000 पनि हामीले हिजो भन्यौँ। जम्मा गरेर 84,000 धर्मस्कन्ध न हो हैन। अब यसरी तपाईले चाहिँ सूत्रहरू सूत्र पिटकमा पाइन्छ, विनयहरू विनय पिटकमा पाइन्छ, अभिधर्म चाहिँ अभिधर्म पिटकमा पाइन्छ। त सूत्र पिटकमा जति पनि पाइने सूत्रहरू छन्, भगवान बुद्धले देशना गर्नुभएका सूत्रहरू, धम्मपद अर्थकथाहरू, जातकहरू, यो सबै सूत्र अन्तर्गत नै पर्छ हैन। अब थेर गाथा, थेरी गाथा हैन, यो विमानवत्थु, यो हैन तपाईको प्रेतवत्थु, यो साराका सारा तपाईको चाहिँ सूत्र पिटक अन्तर्गत पर्छ। अहिले हामीले जति पनि किताबहरू पढिरहेका हुन्छौँ नि, प्राय गरेर सबै सूत्र पिटक अन्तर्गत नै रहेका किताबहरू हामीले पढिरहेका हुन्छौँ। जति पनि कथाहरू आउँछन् हैन, जति पनि सूत्रहरू आउँछन्, यो सब तपाईको चाहिँ सूत्र पिटकमा समावेश भएका कुराहरू हामीले चाहिँ अहिले हामीले देशना गरिरहेको पनि प्राय गरेर चाहिँ तपाईको सूत्र पिटक अन्तर्गत नै रहेको हुन्छ। हुन त भन्तेले अभिधर्म पिटकको पनि अभिधर्मका कुराहरू पनि थुप्रै देशना गरेको छु र कहिलेकाहीँ त विनयका कुराहरू पनि देशना गरेको छु हैन, नीति नियमका कुराहरू र अभिधर्मका कुराहरू पनि। अब जस्तै तपाईको त्यसमा चाहिँ प्रतीत्यसमुत्पादको कुराहरू, चित्तचेतसिकका कुराहरू हैन, रूप निर्वाणका कुराहरू, परमार्थ देशनाहरूको बारेमा चाहिँ त्यो पनि देशना गरेको छु हैन। तपाईहरूले हेर्न सक्नुहुनेछ त्यस्ता कुराहरू पनि।
तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि सूत्र पिटकमा भगवान बुद्धका जुन व्यवहारिक शिक्षाहरू छन् त्यसलाई समावेश गरेर राखिएको पिटकलाई सूत्र पिटक भनेर भनिन्छ। जस्तै तपाई हाम्रो जीवनमा कसरी मंगल हुन्छ, तपाईले देशना सुन्नुभएको छ होला मंगलसूत्र। मंगलसूत्र सूत्र पिटक अन्तर्गत पर्ने सूत्र भइहाल्यो हैन। यसले 38 वटा मंगलको उपदेश गर्नुभएको छ भगवान बुद्धले यसमा चाहिँ। र ती मंगलका कुराहरू भनेको चाहिँ हाम्रो जीवनमा यो गरियो भने मंगल हुन्छ, यो गरियो भने कुशल हुन्छ, यो गरियो भने जीवनमा शुभ लाभ हुन्छ, यो गरियो भने जीवनमा सुस्वास्थ्य दीर्घायु हुन्छ, यो गरियो भने जीवनमा सुख र शान्तिको वृद्धि हुन्छ, यो गरियो भने जीवनमा पुण्य प्राप्त हुन्छ, यो गरियो भने जीवनमा धर्म प्राप्त हुन्छ, कर्म प्राप्त हुन्छ भन्ने जस्ता जति पनि उपदेशहरू छन् ती सबै सूत्र पिटकमै हुन्छ। हामी मान्छेहरूको कर्तव्य के हो, जिम्मेवारी के हो, हैन? अब जस्तै घरमा तपाईको जुन भूमिका छ अहिले, त्यो भूमिकामा बसेर तपाईले गर्नुपर्ने कर्तव्य धर्म के हो, तपाईको दायित्व के हो, जिम्मेवारी के हो भनेर त्यो दायित्व जिम्मेवारी बोध गराइदिने शिक्षाहरू पनि सबै केमा पर्छ त भन्दाखेरि तपाईको सूत्र पिटक अन्तर्गत नै पर्छ, हैन? सूत्र पिटक अन्तर्गत नै पर्छ। र जति पनि तपाईको यो शरीर वचन मन छ, तीनवटा द्वार छ तपाईको जीवनमा कर्म गर्ने भनेको यही तीनवटा द्वारले हो, शरीर वचन मनले। त हामीलाई भगवान बुद्धले सिकाउनु भएको छ सूत्र देशनामा, यो शरीर वचन मनबाट यो यो कर्म गर, यो यो कर्म नगर भनेर चाहिँ भगवान बुद्धले चाहिँ हामीलाई सिकाउनु भएको छ, शिक्षा दिनुभएको छ। वचनद्वारा गरिने कुशल कर्महरू, वचनद्वारा गरिने अकुशल कर्महरू, शरीरद्वारा गरिने कुशल कर्महरू, शरीरद्वारा गरिने अकुशल कर्महरू, मनद्वारा गरिने कुशल कर्महरू, मनद्वारा गरिने अकुशल कर्महरू, यी तीन प्रकारका द्वारबाट गरिने कुशल अकुशल कर्महरूको बारेमा पनि जानकारीमूलक देशना भगवान बुद्धले गर्नुभएको छ। त्यो पनि सूत्र पिटक अन्तर्गत पर्छ। सूत्र पिटकमा पनि यो कुराहरू चाहिँ समावेश छन्, हैन? त कति कुराहरू कहिलेकाहीँ तपाईको अभिधर्ममा पनि समावेश भएका कुराहरू पनि छन् त, तर अभिधर्ममा अलिकति विस्तृत रूपमा पाइन्छ। सूत्रहरूमा पनि यस्ता कुराहरू थुप्रै पाइहाल्छन्, हैन? तपाईको चाहिँ यो कुशल यो अकुशल भनेर छुट्याएर हेर्न सक्ने शिक्षा पनि तपाईको सूत्र पिटकमा पाइन्छ। जुन हामीले जीवन जिउँदाखेरि व्यवहार विधि विधान गर्दाखेरि हामीलाई चाहिने शिक्षा, हैन? अब हाम्रो जीवनमा त शरीरबाट कर्म गरिरहेको हुन्छ, मनबाट कर्म गरिरहेका हुन्छौँ र वचनबाट पनि हामीले कर्म गरिरहेका हुन्छौँ, हैन? त शरीर वचन मनबाट गरिएका यी कुशल कर्महरू अकुशल कर्महरूलाई स्पष्ट रूपमा जान्नको निमित्त, बुझ्नको निमित्त भगवान बुद्धले ती शिक्षाहरू दिनुभएको छ सूत्र पिटकहरूमा। र अर्को कुरा, यो गर्दाखेरि पाप हुन्छ, यो गर्दाखेरि पुण्य हुन्छ, यो गर्दाखेरि धर्म हुन्छ, यो गर्दाखेरि अधर्म हुन्छ। पुण्य र पाप हाम्रै यो तीन प्रकारका द्वारहरूबाट गरिन्छ, कुशल र अकुशल कर्मको रूपमा भनेर पनि स्पष्ट रूपमा हामीलाई देशना गर्नुभएको छ। र यसको परिणाम पनि तपाईको देशना गर्नुभएको छ। जस्तो बिउ रोप्नुभयो उस्तै फल फल्छ भन्ने सिद्धान्त यो वैज्ञानिक छ, यो वैज्ञानिक छ।
त्यसैले चाहिँ हाम्रो शरीर वचन मनबाट जति पनि कर्महरू हामी गर्छौँ त्यो सबै हामीले चाहिँ बिउ रोपिएको हो। तपाईको शरीर वचन मनबाट गरिएका कर्महरू भनेको त्यो बिउ रोप्नु हो। त्यो बिउलाई अब मलजल पायो भने त्यसबाट टुसा पलाउँछ, बोट बन्छ, बिरुवा बन्छ, बोट बन्छ, त्यसपछि फल फल्छ, वृक्ष बन्छ, त्यसपछि फल फल्छ। यसरी कर्म र कर्मको फल बारेमा पनि स्पष्ट रूपमा भगवान बुद्धले कथा प्रसंगहरू पनि प्रस्तुत गर्नुभई छर्लङ्ग हुने गरी देशना गर्नुभएको सूत्रहरू छन्, जसलाई जुन सूत्रहरू चाहिँ सूत्र पिटक अन्तर्गत पर्छ। तपाई हेर्नुहोस् न जातक, तपाई हेर्नुहोस् न अभिधर्म, धम्मपद अट्ठकथा देशनाहरू छन् हैन, विमानवत्तु प्रेतवत्तु हैन, जति पनि यो किताबहरू तपाईले पढ्नुभयो भने चाहिँ कर्म र कर्म फलको बारेमा स्पष्ट हुने गरी भगवान बुद्धले देशना गर्नुभएको छ। स्पष्ट हुने गरी भगवान बुद्धले देशना गर्नुभएको छ हैन। त एउटा किसानले जस्तो बिउ रोप्छ उस्तै फल त पाउँछ, एउटा बिउ रोपेर अर्को फल त नपाउला, पाउँदै पाउँदैन, र पाउने कोही हुँदा पनि हुँदैन। त्यो नियमै छैन यो संसारको हैन। अब त्यसरी नै हाम्रो शरीर र वचन र मनद्वारा गरिएका कर्महरू पनि बिउ भएको हुनाले त्यस कर्मबाट हामीलाई त्यस्तै किसिमको प्रतिफलहरू पाउनुहुन्छ। राम्रो कर्म गर्नुभयो राम्रै फल प्राप्त हुन्छ, नराम्रो कर्म गर्नुभयो नराम्रै फल प्राप्त हुन्छ। राम्रो र नराम्रो प्रतिफल पाउने भनेको कसैको कारणले होइन, त्यो कारण भनेको चाहिँ तपाई आफ्नै कर्मले राम्रो पनि प्राप्त गर्ने हो, नराम्रो पनि प्राप्त गर्ने हो, राम्रो फल पनि प्राप्त गर्ने हो, नराम्रो फल पनि प्राप्त गर्ने हो। तपाईले जुन चिज पाइरहनु भएको छ त्यसको जिम्मेवारी तपाई आफै हो। अरूलाई जिम्मेवारी बनाएर अरूलाई तपाईले चाहिँ औँला तेर्साएर तपाई बच्न पाउनुहुन्न, सक्दै सक्दैन। हामी त अरूलाई यसले गरेर यस्तो भयो, उसले गरेर यस्तो भयो हैन। कति मान्छेले त के के भन्न थाल्छ तपाईको चाहिँ हैन, आफ्नो दोष देख्दैन, अर्काको दोषलाई देख्दै अर्काको दोषलाई हेर्दै जीवन बिताउने मान्छेहरू थुप्रै छन् हैन। तर वास्तवमा कर्म र कर्म फलको सिद्धान्त अनुसार चाहिँ हामीले जुन चिज हामीले भोगिरहेका छौँ, पाइरहेका छौँ, त्यो चिजहरू चाहिँ हाम्रो कर्मको सिद्धान्तमा हेर्ने हो भने चाहिँ यो कर्मफल कर्म विपाक नै हो। त्यसैले कर्मद्वारा नै हाम्रो जीवनमा सुख र दुःख निर्धारण हुने भएको कारणले गर्दाखेरि अतीत कर्मद्वारा तपाईले अहिले जुन प्राप्त गर्नुभएको छ त्यो पनि पहिला कर्मले नै बनाएर आएको भएको हुनाले यो जीवनमा तपाईले कर्मद्वारा राम्रो कर्मलाई वृद्धि गर्न सकिन्छ, नराम्रो कर्मलाई निवारण गर्न सकिन्छ अहिलेको यो वर्तमानको कर्मले। किन त भन्दाखेरि कर्मले नै तपाईको सबै चिज निर्धारण गर्ने भएको हुनाले पहिलाको कर्मले जुन निर्धारण गर्यो, अहिलेको कर्मले पनि तपाईले त्यसलाई निवारण गर्दै संग्रह गर्दै तपाई अगाडि बढ्न सक्नुहुन्छ। त्यसको लागि बरु गर्नुपर्ने काम के हो त भन्दाखेरि कर्म चाहिँ गर्नुपर्छ है। फेरि तपाईले आफ्नै कर्मले तपाईको भाग्य निर्धारण गर्ने हो। भाग्य कोर्ने भनेको कुन चाहिँ चित्रगुप्तले कोर्ने होइन नि, कुन चाहिँ ब्रह्मदेवले कोर्ने होइन नि तपाईको भाग्य। तपाईको भाग्य कोर्ने काम भनेको तपाईको कर्मले गर्छ। त्यो कर्म कसरी हुन्छ त भन्दाखेरि तपाईको शरीरले, वचनले, मनले गरिएका काम कार्य नै तपाईको कर्म हो। त्यही काम कार्य र कर्मले नै तपाईको भाग्य निर्धारण गर्ने हो। भनेपछि कर्म भनेको त भाग्यले, भाग्य भनेको त तपाईको कर्मले लेखिने भएको कुरा कारणले गर्दाखेरि पहिला तपाईले जस्तो भाग्य लिएर आएको भए तापनि, जस्तो भाग्य कोरेर आएको भए तापनि अहिले यो जन्ममा शरीर वचन मन भएको यो समयमा तपाईले चाहेको कस्तो जीवन हो, तपाईले चाहेको चिज के हो, त्यस्तो चिज लेख्नको निमित्त, त्यस्तो चिज प्राप्ति गर्नको निमित्त अहिलेको यो समयमा तपाईको शरीर वचन मनले राम्रो कर्म गर्नुहोस्, राम्रो धर्म गर्नुहोस्, तपाईले चाहेको चिज प्राप्त गर्नुहुन्छ, हैन? तपाईले चाहेको चिज प्राप्त हुन्छ कर्मको कारणले गर्दाखेरि, हैन? अब वर्तमान कर्मले, पहिलाको कर्म त अब फल आइसक्यो, अब निष्क्रिय हुन्छ मात्रै हो। अहिलेको कर्म भनेको चाहिँ सक्रिय हुन्छ। तपाईको यो वर्तमानमा तपाईको हात छ, खुट्टा छ, मन छ, दिमाग छ, सब छ, शरीर छ, सबै छ। यो जन्ममा चाहिँ तपाईले थप कर्म गरेर तपाईको भाग्यलाई बदल्न सक्नुहुन्छ, तपाईको कर्म विपाकलाई पनि बदल्न सक्नुहुन्छ अहिलेको कर्मले। अब पहिलाको भाग्य पनि कर्मले नै बनाएर आएको भएपछि, अब कर्मले नै बनाउने भएपछि अब पनि तपाईले आफ्नो कर्मले फेरि भाग्य बनाउन सकिन्छ नि त। यही जन्ममा सकिन्छ उपासक उपासिकाहरू। त्यसैले म त पहिला यस्तो कर्म गरेर आएको रहेछु भनेर यसरी टाउको हल्लाएर बस्ने होइन नि। मैले यस्तो कर्म गरेर आएको रहेनछु भनेर पहिलाको हो गरेर आएको र गर्न नभ्याएको चिजलाई सम्झेर सोचेर पश्चाताप गर्ने बेला होइन यो। किन भन्दाखेरि यो समयमा हामीलाई कर्म गर्ने अवसर छ। हात छ, खुट्टा छ, बुद्धि छ, विवेक छ, शरीर छ, सब छ, शासन छ, बुद्ध शासन छ। यो शासनमा अब तपाईले कर्म गर्ने, नयाँ भविष्य कोर्ने काम तपाईले गर्नु पर्यो। पहिला त कोर्न पाएन, पहिला त कोर्न सकेन, अहिले त कोर्नु पर्यो। फेरि त्यो नकोरिकन पहिला जन्ममा मैले यस्तो गर्न पाए हुन्थ्यो, त्यस्तो गर्न पाए हुन्थ्यो भनेर पहिलाको जन्मको कुराहरू, पहिलाका समयका कुराहरूलाई मात्र याद गरेर बस्ने हो भने त तपाईले भाग्यलाई बदल्न सक्नुहुन्न। भाग्य बदल्ने सूत्र एउटै छ, त्यो भनेको कर्म। कर्मले सब बदलिन्छ उपासक उपासिकाहरू, सब बदलिन्छ तपाईको कर्मले। अब भाग्य त बदलिन्छ भनेपछि अरू बदलिँदैन, सब बदलिन्छ। तपाईको जीवन बदलिन्छ, तपाईको समाज बदलिन्छ, परिवार बदलिन्छ, तपाईको राष्ट्र बदलिन्छ, तपाईको संसार बदलिन्छ, विश्व साराका सारा बदल्न सकिन्छ तपाईको। त्यसैले उपासक उपासिकाहरू, यस्ता कर्म र कर्मका फलका कुराहरू हैन, कर्म विपाकका कुराहरू, यो कर्म गर्यो भने यो प्राप्त हुन्छ, त्यो कर्म गर्यो भने त्यो प्राप्त हुन्छ भन्ने जस्ता विभिन्न कुराहरू जति महत्त्वपूर्ण छन् नि। तपाईको यो कर्म गर्यो भने अपाय दुर्गतिमा झर्छ, यो कर्म गर्यो भने मनुष्य जन्ममा हुन्छ, यो कर्म गर्यो भने तपाईको चाहिँ देवता सुगति निर्वाण प्राप्त हुन्छ भन्ने कुराहरू हुन्छ नि त। यस्ता सम्पूर्ण जति पनि कर्म र कर्म फलका कुराहरू छन् ती सम्पूर्ण चाहिँ सूत्रमै पाइन्छ। त्रिपिटकको सूत्रपिटकमा नै पाइन्छ, हैन? तपाईको मिथ्या दृष्टिका कुराहरू, सम्यक दृष्टिका कुराहरू पनि पाइन्छ। त्यो पनि उपमा सहित, कथा सहित सूत्रपिटकमा थुप्रै पाइन्छ, थुप्रै पाइन्छ तपाईले, एकदमै थुप्रै पाइन्छ तपाईको, हैन? यस्ता यो चिज त हामी जीवन जिउने एउटा कला हो के त्यो जीवन जिउने एउटा कला सिकाउने शिक्षा सूत्रपिटकमा छ्यास छ्यास्दै पाउँछ, छ्यास छ्यास्दै पाउँछ। कसरी हामी जीवन जिउनु पर्छ त? मनुष्य भावमा त जन्म लिए, हैन? तपाईको मनुष्य भावलाई कसरी सार बनाउने, मनुष्य भावलाई कसरी सार्थक बनाउने भन्ने कुराहरू पनि सिकाउँछ क्या यो सूत्र पिटकमा सबै कुराहरू छ। दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ। यो दान शील भावनादि कुशल कर्मको अभ्यास गर्ने, शील समाधि प्रज्ञाको अभ्यास गर्ने जस्ता विभिन्न महत्त्वपूर्ण महत्त्वपूर्ण यो जीवनको लागि नभई नहुने आधारभूत शिक्षा सम्पूर्ण रूपमा प्राप्त गर्ने भएको हुनाले उपासक उपासिकाहरू, सूत्र पिटक चाहिँ व्यावहारिक आचरणीय देशनाहरू सङ्गालेर राखेको पिटक भनेर भन्न सकिन्छ। जस्तै तपाईको पुण्य र पापका कुराहरू, अब के के गर्यो भने पुण्य प्राप्त हुन्छ, तपाईको 10 पुण्य क्रियाहरू पढ्नुहोस् तपाईँ, हैन, दुष्चरित्र सुचरित्र दुष्चरित्रका कुराहरू, मंगलका कुराहरू, हैन, तपाईको थुप्रै सूत्रहरू छन् र यो परित्राणहरू, जुन परित्राण सुनेर तपाईले आफ्नो जीवनमा शारीरिक रूपमा र मानसिक रूपमा सुख र शान्ति प्राप्त गर्न सकिन्छ, त्यस्ता सत्य वचनहरूको सङ्गालो नै हो यो सूत्र पिटक भनेको त। त्यस्तो हो, हैन। त्यसैले चाहिँ त्रिपिटकको सूत्र पिटक चाहिँ व्यावहारिक शिक्षा भनेर भन्न सकिन्छ, हैन। त्यस्तै गरी अब विनय पिटक भनेर छ, दोस्रो पिटकको रूपमा विनय पिटक। अब विनय पिटकमा त भगवान बुद्धले यो बुद्ध शासन चिरस्थायीको लागि बुद्ध शासनमा प्रव्रजित भएकाहरूलाई अनुशासित गर्नको निमित्त, हैन, र बुद्ध शासनलाई शुद्धिकरण गर्नको निमित्त भगवान बुद्धले प्रव्रजित जीवन र बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त, प्रव्रजित जीवन र बुद्ध शासनलाई शुद्ध गर्नको निमित्त, प्रव्रजित जीवन र बुद्ध शासनलाई सुरक्षा प्रदान गर्नको निमित्त भगवान बुद्धले विनय पिटकहरूमा उल्लेख भएका देशनाहरू गर्नुभएको हो, देशना गर्नुभएको हो, हैन। अब यसमा चाहिँ विशेषतः बुद्ध शासनमा प्रव्रजित भएर जीवनयापन गर्ने त्यति बेलाका भिक्षु भिक्षुणीहरू हुन्छन्, हैन, आफ्ना श्रावक संघलाई चाहिँ सुरक्षित गर्नको निमित्त शरीर वचन मनबाट गरिने जति पनि कर्महरू छन्, यो कर्म गर, यो कर्म नगर, यो पालन गर, यो धारण गर, यो चाहिँ हामीले जीवनमा सुरक्षित गर भनेर भगवान बुद्धले चाहिँ नियम नीतिहरू बनाउनु भएको छ। अब हेर्दाखेरि तपाईको चाहिँ प्रातिमोक्ष पाली भनेर पनि तपाईलाई हिजो मैले भनिहालेँ नि त, हैन। त एउटा भिक्षु जीवनमा नीति नियम अनुशासन शिलाचरणमा बसेर जीवनलाई सार्थक बनाउनको निमित्त भगवान बुद्धले विनय पिटकमा भएका जति पनि देशनाहरू छन्, उहाँले प्रव्रजित जीवनलाई सुरक्षित गर्नको निमित्त, बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त वास्तवमा देशना गरिएका जति पनि सूत्रहरू छन्, देशना जति पनि कथाहरू छन्, जति पनि देशनाहरू छन्, ती सबै चिजहरू चाहिँ केमा छ त भन्दाखेरि यो चाहिँ विनय पिटक भनेर नीति नियमका जुन देशनाहरू गरिएका छन्, यस्ता कुराहरू चाहिँ यसमा छ। अब जस्तै भिक्षुहरूले पालन गर्नुपर्ने नियम नीतिहरू छन्, तपाईँको भिक्षुहरूले 227वटा नियमहरू पालन गर्नुपर्छ, हैन। र त्यति बेलाका भिक्षुणीहरूले त अझ चाहिँ 311वटा चाहिँ तपाईँको चाहिँ नीति नियमहरू चाहिँ पालन गर्नुपर्छ। भिक्षुणीहरूको लागि त अझै सुरक्षा दिनको निमित्त भगवान बुद्धले थुप्रै नियमहरूबाट यो चाहिँ घेरा लगाइदिनु भएको छ क्या। वती भन्छ त्यसलाई, वती भनेको बार लगाइदिनु भएको छ सुरक्षित गर्नको निमित्त, हैन। अब बुद्धकालीन समयमा त भिक्षुहरूले त्यति बेलाका भिक्षुणीहरूलाई सुरक्षा दिनु पर्थ्यो, सुरक्षित पनि हुन्छन् उहाँहरूको त्यो घेरामा बस्नुभयो भने सुरक्षित हुन्छ। त्यो घेरा तोडेर गयो भने त असुरक्षित नै हुन्छ नि, हैन? त्यसैले चाहिँ विभिन्न नियम नीतिहरू छन्। यो खानुहुन्छ, यो खानु हुँदैन, यस्तो लाउनुहुन्छ, यस्तो लाउनु हुँदैन, यता जानुहुन्छ, यता जानु हुँदैन, हैन? यसरी कर्म गर्नुपर्छ, यसरी धर्म गर्नुपर्छ, यसरी धारण गर्नुपर्छ, यसरी त्याग गर्नुपर्छ आदि इत्यादि जति पनि धर्म विनयका कुराहरू छन्, त्यही धर्म विनयमा आधारित रहेर नै नीति नियम बनाउनु भएको छ कि बुद्ध शासनमा प्रव्रजित भइसकेकाहरू उनीहरूले आफ्नो जीवनलाई चाहिँ सार्थक बनाउन सकोस् भनेर भगवान बुद्धले देशना गर्नुभएको तपाईँको चाहिँ जति पनि यो अनुशासित बनाउनको निमित्त, शासनलाई चिरस्थायी गर्नको निमित्त भगवान बुद्धले नीति नियमको रूपमा देशना गर्नुभएका सबै कुराहरू चाहिँ विनय धर्ममा, विनय पिटकमा नै समावेश छन्। त भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि विनयो नाम शासनस्य आयो, जबसम्म धर्म विनय बाँकी रहन्छ, नीति नियमहरू चाहिँ रहिरहन्छ, तबसम्म बुद्ध शासन चिरस्थायी भइरहन्छ। बुद्ध शासनको आयु भनेकै विनय हो। विनय नै रहेन भने आयु नै नभएको जस्तो। आयु जति विनय चाहिँ क्षय भएर जान्छ त्यति नै तपाईँको आयु, यो बुद्ध शासनको आयु क्षय भएर जाने हो, हैन? अब नीति नियमै नभइसकेपछि त सब सकियो नि, यो गरे पनि भयो, त्यो गरे पनि भयो, यस्तो गए पनि भयो, त्यस्तो गरे पनि भयो। विनय र पिटक नभएका यो चाहिँ विनय धर्मलाई ग्रहण गरिएन भने त सकिहाल्यो नि त। त्यसैले भगवान बुद्धले आफ्ना अनुयायीहरूलाई, भिक्षुहरू भिक्षुणीहरूलाई, अहिलेको हिसाबमा त भन्ते र गुरुमाहरूको लागि नीति नियमहरू छन्, उपासक उपासिकाहरूको लागि पनि छन्। तपाईँको उपासक उपासिकाहरूले चाहिँ पञ्चशील पालन गरेर तपाईँको चाहिँ गृहस्थ धर्मलाई पालन गर्ने, गृह विनयहरू धारण गर्ने जस्ता विभिन्न उपासक उपासिका बन्नको निमित्त पनि थुप्रै नियम नीतिहरू बनाउनु भएको छ। यो उपासकहरूले चाहिँ यो नियम पालन गर्नुपर्छ है भनेर मैले तपाईँहरूलाई पहिला पहिला देशना पनि गरिसकेको छु। हो, यो सबै विनय पिटकमा अन्तर्गत पनि छ। सूत्र पिटकमा पनि कोही केही कुराहरू सूत्र पिटकमा पनि हुन्छन्, नहुने भन्ने होइन, तर चाहिँ छुट्याएर राखेको चाहिँ विनय पिटकमा चाहिँ राम्रोसँग। अभिधर्म पनि नभएका भन्ने हुँदैनन्, सूत्रका कुराहरू पनि अभिधर्ममा पाइन्छ, नभएको भन्ने होइन। तर के हो त भन्दाखेरि विशेष रूपमा देशना गरिएको भयो अभिधर्म भनेको त त्यसमा त विभिन्न कुराहरू आउँछन्, हैन? यस्ता चिजहरू त जुन चिजहरू अभिधर्ममा पाइन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ सूत्र र विनयमा त पाइँदैनन्, हैन? त्यसैले चाहिँ नीति नियम पालन गर्नुपर्ने, धारणा गर्नुपर्ने जति पनि नीति नियमहरू छन् ती सबै भगवान बुद्धले देशना गर्नुभएको अनुसार, हैन, उहाँले विनय पिटकमा भनेर चाहिँ तपाईँको 21,000 धर्मस्कन्ध त विनय पिटकको नै छन्, हैन? जुन विनयमा बसियो भने अनुशासित बन्छ, अनुशासित जीवन सफल हुन्छ। शारीरिक अनुशासित हुने मान्छेहरू, हैन, विनीत हुने मान्छेहरू भनेको जीवनमा रोग शोक भय तीन प्रकारका अन्तरायहरू अझै जान्छ कि तपाईँको। यो धर्म विनयहरू पालन गर्दै गयो भने त्यसरी हुन्छ। र यस्ता धर्म विनयहरू जोडेको सम्बन्धित रहेको चाहिँ पिटक भनेको चाहिँ विनय पिटक नै हो उपासक उपासिकाहरू। यो सबै विनयहरू भगवान बुद्धका सत्य वचन नै हो है, फेरि भगवान बुद्धका सत्य वचन नै हो। त अर्को आयो उपासक उपासिकाहरू अभिधर्म पिटक भनेर। अभिधर्म भनेको त विशेष प्रकारको धर्म भयो, यो त विशेष प्रकारले जान्नुपर्ने, विशेष प्रकारले बुझ्नुपर्ने। यो अभिधर्म भनेको त त्यस्तो गम्भीर छ, तपाईँको सागर समानले गम्भीर, आकाश समानले विशाल हो अभिधर्म भनेको चाहिँ त्यस्तो। अब तपाईँले समुद्रमा गएर कसरी समुद्रको पानी नाप्ने, मापन कसरी गर्ने, हैन, त्यसरी नै आकाशको मापन कसरी गर्ने, आकाशलाई कति छ भनेर कसरी भन्ने, हैन, यस्ता गहन गहन विषयहरूको देशना चाहिँ केमा पाइन्छ त भन्दाखेरि चाहिँ अभिधर्म पिटकमा पाइन्छ। अभिधर्म पिटकमा पाइन्छ। चित्तका कुराहरू आउँछन्। यो चित्त के हो, कसरी उत्पन्न हुन्छ, कसरी विनाश हुन्छ, कसरी अरूलाई आरामन गर्छ यसले। अब हामी जति पनि कराइरहेका छौँ, जति पनि हामी आयोजना गरिरहेका छौँ, हैन, जति पनि देशनाहरू गरिरहेका छौँ, जति पनि विभिन्न कामहरू हामीले गरिरहेका हुन्छौँ नि, ती सम्पूर्ण कामहरूमा चाहिँ तपाईको चित्त कसरी रहन्छ, चेतसिक कसरी रहन्छ, रूप कसरी रहन्छ र निर्वाण चाहिँ कसरी प्राप्त हुन्छ भन्ने कुराहरू चाहिँ अभिधर्मले सिकाउँछ। तपाईको चित्त, चेतसिक, रूप र निर्वाणका कुराहरू चाहिँ अभिधर्मले सिकाउँछ। यो विशेष प्रकारको धर्म, जुन धर्म तपाईले सिक्नुभयो, जान्नुभयो भने तपाईले परमार्थ धर्मलाई जान्नुहुन्छ। नाम र रूप धर्मको अनित्य, दुःख, अनात्मा बोध गर्न सक्नुहुन्छ, हैन। नाम रूप अनित्य दुःख अनात्मा त्यसपछि प्राप्त गरिने भनेको चाहिँ मार्ग, फल र निर्वाण धर्मलाई सम्म साक्षात्कार गर्न सकिन्छ, साक्षात्कार गर्न सकिन्छ। त्यसैले जति पनि गम्भीराति गम्भीर सार महत्त्वपूर्ण परमार्थ धर्महरू छन् ती सबै अभिधर्ममा समावेश पाइन्छ, हैन। त्यसैले यो सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेको कस्तो पिटक रहेछ भन्ने कुरा अलिकति भए पनि तपाईँले बुझ्नुभयो होला नि त। सूत्र भनेको के हो, विनय भनेको के हो र अभिधर्म भनेको के हो, यस विषयमा त हामीले जान्नै पर्छ, बुझ्नै पर्छ तपाईँको, हैन। हामी भगवान बुद्धको अनुयायी भइसकेपछि भगवान बुद्धका ती सत्य वचन, पवित्र वचनहरू हुन् यो त्रिपिटक भनेको चाहिँ। त्यसैले चाहिँ कुनै पनि धर्मका कुराहरूलाई हामीले चाहिँ कहीँ कतै यताउता हुन थाल्यो भने हामी त्रिपिटकमा गएर मूल ग्रन्थको रूपमा गएर हामीले हेर्न सकिन्छ नि, हैन। पहिला पहिला त तपाईँको चाहिँ कयौं शताब्दीसम्म, हैन, तपाईँको चाहिँ धेरै सयौं वर्षसम्म पनि तपाईँको चाहिँ भिक्षुहरूले आफ्नो मन मस्तिष्कमा, हैन, सुरक्षा दिँदै आएको हो नि त यो त्रिपिटक त। अहिले पो तपाईँको चाहिँ किताबहरू निस्कियो त, पहिला त किताबहरू निस्किँदैन। सबभन्दा पहिला त्रिपिटक निकाल्ने भनेको चाहिँ तपाईँको श्रीलङ्काबाटै हो, हैन। श्रीलङ्कामा संगायन हुँदाखेरि त्यहाँ त्रिपिटकहरू साराका सारा त्रिपिटकहरू कुदियो। अब मन र मस्तिष्कमा मात्रै राखिराख्नु परेन, यसलाई सुरक्षित गर्नुपर्छ भनेर समय सापेक्ष अनुसार चाहिँ यो त्रिपिटक पाठ गर्ने, त्रिपिटकको उल्टा गर्ने कार्यहरू पनि भइरहेको छ, हैन, भइरहेको छ। त जेसुकै होस्, मनुष्य भएर जन्मिसकेपछि यो नाम र रूप धर्मलाई चाहिँ स्पष्टसँग हामीले जानेर बुझेर मात्रै मर्नुपर्छ। जन्मको अर्थ होइन जीवनमा, मरण कसरी मर्यो भन्ने अर्थ हो। अब तपाईँ पहिलाको कर्म अनुसार त जन्म भइहालेको भनेपछि त्यसको फल त पाइहालेको व्यक्ति भइहाल्यो। अब मर्ने चाहिँ कसरी भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। पहिला जस्तै मात्रै मर्ने हो कि पहिलाभन्दा अलिकति मात्रै माथि उठेर मर्ने हो कि पहिलाभन्दा उच्च स्तरमा बसेर मर्ने हो कि, त्यस्ता त्यस्ता चिजहरू हो बुझ्नको लागि, जान्नको लागि चाहिँ हामीले अभिधर्म देशना चाहिँ पढ्नुपर्छ उपासक उपासिकाहरू। यस्ता कुराहरू चाहिँ चित्त, चेतसिक, रूप, निर्वाणका कुराहरू, परमार्थका कुराहरू, हैन, थुप्रै यो चाहिँ लोकका कुराहरू, परलोकका कुराहरू, लोकोत्तर कुराहरू, मार्ग फलका कुराहरू, यो सबै चिजहरू चाहिँ कर्म विपाकहरू पनि छन् यसमा, कर्म विपाकहरू पनि यसमा हुन्छन्, तपाईको कर्म फल पनि यसमा हुन्छ। यो यो कर्म गर्यो भने यो यो लोकमा जन्म लिन्छ भन्ने कुराहरू पनि, कर्म फल पनि यसमा समावेश भएको पाइन्छ। यसरी उपासक उपासिकाहरू, त्रिपिटकमा सूत्र पिटक भनेको व्यवहारिक रूपमा आचरण गर्नुपर्ने शिक्षाले परिपूर्ण परिपूर्ण भएको पिटकलाई सूत्र पिटक। विनय पिटक भनेको नीति नियम, बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त, बुद्ध शासनलाई चाहिँ सुरक्षा प्रदान गर्नको निमित्त धर्म विनयहरू छन् तपाईँको, यो पालन गर्नुपर्छ, यो पालन गर्नुपर्छ है भनेर चाहिँ त्यो पनि दिन्छ। यदि तपाईँले किताब पढ्नुभयो भने त्यो किताबले तपाईँलाई चाहिँ त्यस्ता कुराहरू मजाले दिन्छ, शिक्षा दिन्छ, मजाले शिक्षा दिन्छ। त्यसैले उपासक उपासिकाहरू, त्रिपिटक भनेको सम्पूर्ण भगवान बुद्धका सत्य वचनहरू हुन्। यही सत्य वचनलाई तपाईँ हामीले अध्ययन र अभ्यास गर्नुले त महान आनिशंस प्राप्त हुने नै भयो, त्यसमा त दुई मत रहँदै रहेन। यो त्रिपिटकलाई तपाईँले श्रवण गर्नु मात्रले पनि पुण्य प्राप्त हुन्छ, श्रवण गर्नुले मात्र पनि प्राप्त हुन्छ। भोलि त यो त्रिपिटक भन्ने शब्द पनि रहँदैन उपासक उपासिकाहरू। ल एकैछिन यहाँ चाहिँ ब्याट्री सकियो। एकैछिन है। सकिन लाग्यो, यही छ, यहाँ जोड्नु पर्ने थियो, बिर्सियो नि त। ल त उपासक उपासिकाहरू, अब समय पनि आज अलिकति चाँडै नै जानुपर्ने छ। भन्तेको चाहिँ एउटा परित्राण पाठ गर्नु जानु पनि छ, त्यसपछि भोजन पनि जानुपर्ने भएकोले चाहिँ हैन आज अलिकति छोटै देशना गरौँ भनेको, ब्याट्री पनि कम भएको रहेछ। खैर केही छैन। विशेषतः आज तपाईहरुलाई बुझाउन चाहेको चाहिँ भगवान बुद्धको जति पनि उपदेशहरू छन् त्यसलाई चाहिँ त्रिपिटक नामले चाहिँ संग्रहित गरिरहेका छन्। ती सम्पूर्ण भगवान बुद्धका सत्य वचनहरू त्रिपिटकमा सूत्रपिटक व्यवहारिक शिक्षाहरू समावेश भएको पिटक अनि नीति नियमका कुराहरू समावेश गरिएका चाहिँ विनय पिटक र परमार्थ देशनाहरू समावेश गरिएको चाहिँ अभिधर्म पिटक भनेर छ हैन। यही सत्य वचनहरू भगवान बुद्धले पाली भाषामा देशना गर्नुभएको हैन। त पाली भाषामा देशना गर्नुभएको चिजहरूलाई अब हामीले पाठ मात्र सुन्दाखेरि पनि हामीलाई पुण्य लाग्छ। त्यसैले अखिल नेपाल भिक्षु महासंघको आयोजनामा लुम्बिनीमा फागुन 20, 21 र 22 गते यही त्रिपिटक पाठ हुन गइरहेको छ। 3 दिवसीय रूपमा, यानि कि त्रिदिवसीय रूपमा बिहान तपाईको करिब 7 बजेदेखि 5 बजेसम्मको जति पनि समय छ त्यसमा चाहिँ त्रिपिटक पाठ गरिन्छ। देश विदेशका सम्पूर्ण भिक्षुहरू आएर हैन त्यहाँ पाठ गरिन्छ र बीचबीचमा हाम्रो देशना पनि हुन्छ। यसैले चाहिँ हामीले यो त्रिपिटक भनेको पाठको महिमा, अर्थ, यसको सार बुझिराख्यो भने चाहिँ अवश्य पनि श्रद्धा वृद्धि नै हुन्छ। त्यसैले उपासक उपासिकाहरूमा यो त्रिपिटक पाठ बारेमा जानोस्, त्रिपिटक पाठ बारेमा श्रद्धा जागोस् भन्ने उद्देश्यले नै भन्दैले चाहिँ यो अलिकति जानकारीमूलक देशना गरिएको हो हैन। तपाईहरूले चाहिँ त्रिपिटक पाठ श्रवण गरेर पुण्य सञ्चित गर्न सक्नुहुन्छ, थुप्रै पुण्य सञ्चित गर्न सक्नुहुन्छ। आफ्नो बिहारमा गएर, नजिकको बिहारमा गएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गरेर विभिन्न चाहिँ अब तपाईहरूको चाहिँ साथ सहयोग पनि तपाईँले दिन सक्नुहुन्छ हैन। तपाईँले फर्म, एउटा फारम भर्नुपर्ने हुन्छ, त्यो फारम पनि तपाईँले चाहिँ उपलब्ध छ बिहार बिहारमा। अनि फारम भरेर चाहिँ अब हुन त यो माघ 25 गतेसम्ममा भनिएको हो, अब आज मिटिङ पनि छ, भन्तेहरूको मिटिङ पनि छ। जहाँसम्म लाग्छ मलाई चाहिँ यो फागुनको पहिलो हप्तासम्म चाहिँ यो फारम भर्ने समय चाहिँ अलिकति थप्नु पर्ला जस्तो लागिरहेको छ। आज म भन्छु पनि त्यो कुरा, किनभने माघको 25 गते भनेको त अब 10 दिन मात्रै बाँकी छ हैन। र बिहारबाट तपाईँहरू आउँदाखेरि बिहारबाट आफ्नै तपाईँको गाडीको व्यवस्था गरेर पनि तपाईँहरू पनि आउन सक्नुहुन्छ हैन। तपाईँको चाहिँ लुम्बिनीमा 3 दिनको लागि कार्यक्रममा तपाईको जाने आउने गरेर 5 दिन त भइहाल्छ। त्यसरी तपाईँ चाहिँ जान सक्नुहुन्छ है त उपासक उपासिकाहरू। ल, आजको लागि चाहिँ यति नै। म चाहिँ अलिकति परित्राण पाठ गर्न जानुपर्ने भएकोले आजलाई चाहिँ यति नै गरौँ देशना चाहिँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पनि सम्पूर्ण गुरुजनहरूमा, देवता, अमनुष्य, सत्त्व प्राणीहरूमा, तपाईँ हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहिँ। भवतु सब मंगलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद। केही चिजहरू यहाँ भन्न बाँकी थियो है, भोलि भनौँला। आजको लागि यति नै। भवतु सब्ब मंगलं।